होइन, तपाईँ हतोत्साही नहुनु न, हामी त सबैलाई सहयोगकै लागि अपेक्षा गरिरहेका छौँ, उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। आफ्नो कुरो भन्न केही पनि फरक पर्दैन।
अब घरको अवस्था निकै कमजोर छ। म पनि काम गर्ने व्यक्ति, अब घरमै छु। अब अलिअलि भएको पैसा पनि अस्तिको मेन्टेनेन्स किमोमा लगभग पैसा सबै लगभग सकिसक्यो होइन। अब अहिले एडमिट भएर बस्नुपर्छ भन्नुभएको छ होइन। अब त्यो एडमिट हुनलाई पनि पैसा एकदमै कम छ, एकदम दयनीय अवस्था छ अहिले हस्पिटल एडमिट।
चौतारी संवादमा आज हामीसँग हुनुहुन्छ विजेश सार्की, झापा मेचीनगर नगरपालिका वडा नम्बर 8 मा रहनुहुने। उहाँ बोन म्यारोबाट ग्रसित हुनुहुन्छ, पीडित हुनुहुन्छ, तर आर्थिक अभावका कारण उहाँले उपचार गर्न सक्नुभएको छैन। आज हामी उहाँकै घर आँगनमा आएर उहाँको अवस्थाका बारेमा, उहाँको बिमारका बारेमा, उपचारका बारेमा संवाद गर्न गइरहेका छौँ र विशेष गरेर यो भिडियो तपाईँ मनकारी सबैका लागि विजेशलाई सहयोग गर्नका लागि पनि हामीले तयार गरेका हौँ। र विजेश आफ्नो रोगबाट भनौँ बोन म्यारोबाट उहाँ ग्रसित हुनुहुन्छ र उहाँले तपाईँहरू समक्ष आफूलाई आर्थिक सहयोग गर्नका लागि, विशेष गरेर उहाँको उपचारका लागि आर्थिक सहयोगका लागि अनुरोध पनि गर्नका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। विजेश भाइ, तपाईँको अलिकति आफ्नो बारेमा भनिदिनुहोस् त।
हेलो, नमस्ते, मेरो नाम विजेश सार्की, म मेचीनगर 8 टोक्ला चिया कमानमा निवासी। म विगत केही समयदेखि काकरभिट्टा फ्रेस हाउसमा काम गर्दै आइरहेको थिएँ र यो ब्लड क्यान्सर AML भनिन्छ यसलाई, यो रोगबाट म ग्रसित भएको 7-8 महिना भयो। सुरुमा ट्रिटमेन्ट राम्रो हुन्छ भनेको कारणले गर्दाखेरि हामीले यहीँ पूर्वाञ्चल क्यान्सर अस्पताल बिर्तामोडमा उपचार गरायौँ। सुरुमा 1 महिनाको हस्पिटल बसाइ भयो, त्यतिखेर लगभग 14वटा जति किमो लगाइयो र त्यसपछि हामी हाइडेक भन्ने प्रोसेसमा गयौँ। त्यतिखेर त्यसको 3 साइकल लगाइसकेपछि रिपोर्ट 2 पटक नर्मल आइसकेपछि हामी मेन्टेनेन्समा गएका थियौँ। मेन्टेनेन्स लगाउँदा लगाउँदै मेन्टेनेन्सको 2 साइकल किमो लगाएपछि चाहिँ यो रोग रगतमा र बोनमा नदेखेर यो रोग हड्डी र रगतभन्दा बाहिर आँखामा देखा पर्यो र हामी आँखा अस्पताल पनि गयौँ र आँखा अस्पतालको डक्टरले हामीलाई I lymphoma भनेर सजेस्ट गर्नुभयो र त्यति भनिसकेपछि हामी फेरि पूर्वाञ्चल क्यान्सर अस्पतालमै देखाइरहेको हेमाटोलोजी डक्टर देखायौँ र उहाँले बायोप्सी गर्नुपर्छ भन्नुभयो। र हामीले बायोप्सी गरेपछि बायोप्सीमा माइल्ड सार्कोमा भन्ने रोग देखा पर्यो, जुन चाहिँ यो बोन म्यारो अर्थात् AML कै पार्ट देखा परेको थियो। र डक्टरले हामीलाई के सजेस्ट गर्नुभयो भने अब 1 महिना जति हस्पिटल बसेर त्यसलाई यो आँखा निको पारिसकेपछि हामी बोन म्यारो ट्रान्सप्लान्टमै जानुपर्छ भन्ने खालको कुरा गर्नुभयो। त्योभन्दा अरू विकल्प नदेखिएको कारणले गर्दाखेरि रोग फेरि रिल्याप्स फर्केर आउने सम्भावना भएको कारणले गर्दा हामीलाई बोन म्यारो ट्रान्सप्लान्टतिरै जानु भन्नुभएको डक्टरले सजेसन दिनुभएको छ। र विगत केही समयदेखि उपचार गराउँदै आर्थिक स्थितिको अभाव छ। अहिले बोन म्यारो ट्रान्सप्लान्ट भनेको नेपालमा हुँदैन, खर्च निकै लाग्ने हुन्छ। यो एकदम चिप कस्ट हो। हामी जस्तो गरिब साधारणतया बस्ने मान्छेले हामीलाई सम्भव छैन यो उपचार गर्न। त्यसका निमित्त सम्पूर्ण देशभरिका आम दाजु तथा दिदीभाइहरू तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र नेपालमा बसोबास गर्ने हाम्रो झापा अथवा मेची नगरवासीहरू सम्पूर्णलाई मेरो निवेदन छ, मेरो उपचारमा सहयोग तथा आर्थिक सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो नि तपाईँ यो जति पनि तपाईँलाई अहिले रोगका लक्षणहरू देखिएका छन्, तपाईँ उपचारमा पनि जानुभयो होइन?
हजुर सर।
त्योभन्दा अगाडि चाहिँ तपाईँले अघि पनि भन्नुभयो फ्रेस हाउसमा तपाईँ काम गर्दै हुनुहुन्थ्यो होइन? तपाईँलाई के लक्षण सुरु भयो र तपाईँ अस्पताल जाँदाखेरि थाहा भयो मलाई चाहिँ यो एउटा भनौँ न गम्भीर एउटा रोग लागेछ भनेर चाहिँ?
सुरुमा यो रोग लाग्नुभन्दा अगाडि मेरो यो घाँटीको दुइटै साइडमा टन्सिल जस्तै देखा परेको थियो र यसलाई प्रायः यो नलीमा पनि सुन्निएको हुने कारणले गर्दाखेरि मैले नियमित आम्दामा गएर 2-3 पटक डाक्टर पोषण सरलाई देखाएँ। 2-3 पटक पनि दबाई खाएर एन्टिबायोटिकले काम नगरेपछि डाक्टरले हामीलाई FNC गर्नु भनेर बिर्तामोड पठाउनु भयो। र हामी बिर्तामोड पुगिसकेपछि FNC गर्दाखेरि मलाई आफै चाहिँ CBC check गराऊँ भन्ने भयो, डाक्टरले सजेसन नगरे तापनि मैले आफै एउटा CBC जचाऊँ भनेर मेरो मनले अन्तरात्माले मलाई CBC जचा भन्यो र मैले CBC जचाउँदाखेरि त्यसको रिपोर्टमा चाहिँ AML अर्थात् acute myeloid leukaemia blood cancer देखा पर्यो।
यसको सुरुवाती सिम्टम्स भनेको घाँटीमा गाँठो आए जस्तो भएको र अलिअलि ज्वरो त्यतिखेर फिभर देखाएको थियो।
अब त्यस पछाडि अनि त्यो देखिसकेपछि तपाईँहरू थप उपचारका लागि भनेर जानुभयो होइन? अहिले जस्तो हामीले सरल भाषामा बुझ्दाखेरि बोन म्यारो तपाईँको ट्रान्सप्लान्ट गर्नुपर्ने भनेर आयो होइन?
हजुर सर। हजुर सर, हजुर।
अब यो ट्रान्सप्लान्टका लागि चाहिँ कहाँ जानुपर्ने रहेछ, लगभग तपाईँलाई कति चाहिँ खर्च लाग्ने रहेछ त?
यो बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ नेपालमा सम्भव नभएको कारणले गर्दाखेरि भारत जानुपर्ने भन्नुभएछ डाक्टरले। र यसको इस्टिमेट खर्च भनेको 50-60 लाख आइसी भारु भन्नुभएको छ होइन डाक्टरले। त्यति चाहिँ नर्मली कस्ट हुनसक्छ भनेर चाहिँ भन्नुभएको छ डाक्टरले।
अहिलेको तपाईँको यहाँ आर्थिक अवस्था जस्तो तपाईँ आफै काम गर्ने मान्छे बिमारी हुनुहुन्छ, लामो समयदेखि अस्पताल जानुभयो, कतिपय ठाउँबाट सहयोग पनि भयो होइन, फेरि पनि तपाईँले सहयोगको अपेक्षा गर्नुभएछ।
हजुर।
अहिले तपाईँको घर चाहिँ कसरी चल्दैछ, तपाईँको आर्थिक अवस्था चाहिँ ठ्याक्कै के हो त भनिदिनु त?
आर्थिक अवस्था एकदम निकै कमजोर छ, काम गर्ने मान्छे म एक्लै घरमा, अब घर बसेको पनि धेरै भयो।
होइन, तपाईँ हतोत्साही नहुनु न, हामी त सबैलाई सहयोगकै लागि अपेक्षा गरिरहेका छौँ, उहाँहरूलाई अनुरोध गरिरहेका छौँ, आफ्नो कुरो भन्न केही पनि फरक पर्दैन।
अब घरको अवस्था निकै कमजोर छ, म पनि काम गर्ने व्यक्ति, अब घरमै छु। अब अलिअलि भएको पैसा पनि अस्तिको मेन्टेनेन्स किमोमा लगभग पैसा सबै लगभग सकिसक्यो होइन। अब अहिले एडमिट भएर बस्नुपर्छ भन्नुभएको छ होइन। अब त्यो एडमिट हुनलाई पनि पैसा एकदमै कम छ, एकदम दयनीय अवस्था छ अहिले हस्पिटल एडमिट हुन पनि होइन। अब त्यो एडमिट भएर पनि अब यसको उपचार एक महिना पछि चाहिँ भारतै जानुपर्छ भन्नुभएको छ।
इन्डियामै गएर उपचार गर्नुपर्छ भन्ने तपाईँलाई डाक्टरले सजेस्ट गर्नुभएछ र करिब करिब 50-60 लाख रुपियाँ खर्च।
हजुर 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 सर।
अहिलेसम्म चाहिँ कतैबाट तपाईँको यो उपचारका लागि त्यसरी अभियानहरू कुनै एउटा हुन्छ नि, त्यस्तो सहयोग समितिहरू चाहिँ तपाईँहरूले बनाउनु भएको छ कि छैन?
अहिलेसम्म चाहिँ हामीले सहयोग समितिहरू बनाएको थिएनौँ। पहिले अब त्यही फेसबुकमा हालेको भरमा अब सर साथीभाइ इष्टमित्र आफन्तहरूले त्यतिखेर सहयोग गर्नुभयो होइन। अब अहिले चाहिँ त्यो मिडियातिर हामी त्यति गएको छैनौँ।
ठिकै छ, यो तपाईँकै सहयोगको लागि तपाईँकै उपचार होस् भनेर हामीले यो कार्यक्रम भनौँ यो भिडियो पनि तयार गरिरहेका छौँ होइन। अब तपाईँले जस्तो डाक्टरले सजेस्ट गर्दा चाहिँ तपाईँलाई अलि अगाडिदेखि नै हस्पिटल बस्नुपर्छ भनेर भन्नुभएको थियो?
यो सिम्टम्स चाहिँ एकपल्ट निको भइसकेको भनेर ढुक्क भएको थियौँ, यो रोग फेरि फर्केर आएको। अब यो रोग फर्केर आउँदाखेरि कि त रोग फर्किँदा हड्डी अथवा रगतमै देखिनुपर्ने रोग हो, तर यो रोग फर्केर आएर चाहिँ आँखामा रिल्याप्स भयो, आँखामा देखा पर्यो, आँखा तथा छालामा देखा पर्यो। अनि त्यसको लागि चाहिँ अन्तिम विकल्प भनेको यसलाई अब यसको फेरि एकपटक यसको यो सेल मारेर चाहिँ बोन म्यारो ट्रान्सप्लान्टमै जानुपर्ने अवस्था हो। त्यहाँभन्दा अरू विकल्पै देखिँदैन यो रोगको, छैन सर,
विकल्प छैन। र तपाईँ त्यो अस्पतालमा बसेर जसरी तपाईँले भनौँ न त्यसको चाहिँ परीक्षण गर्नुपर्थ्यो, त्यो आर्थिक समस्याले नै तपाईँ बस्न सक्नु पनि भएको छैन होइन, घरमै हुनुहुन्छ भन्ने कुरो स्पष्ट पनि भएको छ।
बस्न सकेको छैन हस्पिटल। हजुर।
अब अन्त्यमा एकपटक हाम्रा सबै जति पनि देशमा रहनुहुने, देश बाहिर रहनुहुने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी फेरि पनि उहाँहरूलाई अनुरोध गर्छौँ, अपिल गर्छौँ कि हाम्रा विदेश भाइको चाहिँ उपचारका लागि आफ्नो क्षेत्रबाट तपाईँहरू सबैले सहयोग गरौँ, उहाँलाई उपचार गरौँ, किनभने निकै धेरै खर्च उठिरहेको छ। एकचोटि तपाईँ के भन्नुहुन्छ भन्नु त अन्त्यमा?
सम्पूर्ण यो भिडियो मार्फत जानकारी पाउने हाम्रो सम्पूर्ण दाजुभाइ तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई यो रोग भनेको एकदम जटिल हो र यसलाई उपचार गर्न भारतै जानुपर्ने अवस्था भएको कारणले गर्दा मेरो परिवारको तथा म एक्लो कमाउने भएको व्यक्तिले गर्दा मेरो आर्थिक स्थिति निकै कमजोर छ। मलाई यस भिडियो मार्फत सम्पूर्ण दाजुभाइहरूले सहयोग गरिदिनुहुन्छ र मेरो उपचार अघि बढ्छ भन्ने म आशा र अनुरोध गर्न चाहन्छु सबैलाई।
फेरि तपाईँलाई छिटै पनि गर्नुपर्ने रहेछ होइन, अलिक हतार पनि जस्तो छ।
हजुर सर, यो चाँडो गर्नु। हजुर सर।
डाक्टरले भन्नुभएको चाहिँ कति भयो?
अब डाक्टरले भन्नुभएको भर्खर भन्नुभएको हो होइन, तर यो ट्रिटमेन्ट गरिसकेपछि लगभग एक महिनाभित्र चाहिँ हामी बोन म्यारो ट्रान्सप्लान्टमा जानुपर्छ भन्नुभएछ।
हुन्छ, हामी पनि अपिल गर्छौँ तपाईँहरू सम्पूर्णलाई। झापा मेचीनगर नगरपालिका वडा नम्बर 8 मा बस्नुहुन्छ विजेश भाइ, यहाँ यो टोक्ला चिया कमानको यो क्षेत्रभित्रै हुनुहुन्छ। उहाँको क्युआर कोड पनि हामी यहाँ राखिदिनेछौँ, सम्पर्क नम्बर पनि हामी राख्नेछौँ र हामी सबैसँग अपिल र अनुरोध गर्दछौँ विजेश भाइको उपचारका लागि देशभित्र रहनुहुने, देश बाहिर रहनुहुने जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ सबैको सहयोगको हामी अपेक्षा अनि तपाईँ सम्पूर्णलाई अपिल पनि गर्दछौँ।